गाइस, तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज म फेरि पनि आइसकेको छु धेरै पछि, अनि टाइमै पाइरहेको छैन, के बा के बा, कहिले केही आएको छैन, ट्रेलरहरू आएको छैन, सङहरू आएको छैन, रियाक्सन गरौँ के को गरौँ भइरहेको थियो होइन। अनि तपाईँहरूले सजेस्ट पनि गर्नुभएको थिएन, अनि त्यही भएर त्यस्तो भिडियो हाल्न पाइरहेको छैन मैले। तर अहिले चाहिँ एउटा मुभीको ट्रेलर आइसकेको छ, त्यो चाहिँ गुन्यु चोलो भन्ने मुभी हो, नाजिर हुसेनको। अब कस्तो रहेछ मलाई पनि थाहा छैन, के टपिकको फिल्म हो। थम्बनेल हेर्दाखेरि चाहिँ जस मलाई जहाँसम्म लाग्छ यो तेस्रो लिङ्गीहरू होइन, यस्तो टाइपको थम्बनेलमा देखिरहेको छ। अब के हो I don't know, म हेर्छु ट्रेलर अनि त्यसपछि भन्छु है त। सुरु गरिहाल्छु, धेरै ढिला गर्दिनँ म। 3 2 1 स्टार्ट है त।
Digital, entertaining the nation.
भगवान, तपाईँको रूप अर्धनारीश्वरलाई मान्छेहरूले पूजा गर्छन्।
ओ ह्यान्डसम, दिउँसै रात पार्ने विचार छ कि क्या हो?
म पनि तपाईँ जस्तै हो।
ओ
आइन्दादेखि फेरि यस्तो गरिस् भने
दिदीहरूले गर्दा चाहिँ हुने, मैले गर्दा चाहिँ के हुन्छ र?
अझै मुखमुखै लाग्छस्।
अलि आइमाईको जिनिसमा आँखा लाउँछ, गाउँले कुरा काट्न थालिसके।
राम्रो टपिकमा फिल्म बने अहिले आएर चाहिँ, राम्रो एकदमै। यो टपिकमा फिल्म सायद त्यति खासै बनेको छैन। अनि त्यही माथि नाजिर हुसेनको एक्टिङ त अब त्यही त हो नि, अब नेक्स्ट लेभल भइहाल्छ नि, उहाँको एक्टिङ त खत्रै हुन्छ। फिल्म अब नयाँ टपिकको फिल्म जस्तो लाग्यो, अब राम्रो छ है फिल्म, सबैजना हेर्न जानुलाई।
मलाई त भन, के भयो तँलाई?
मलाई लाउरे हुन मन छैन।
तेरो बाउको सपना के हो थाहा छ तँलाई?
Hey, by the way, I'm Rahul.
तँलाई च्याक्ने मेरो सालौँदेखिको सपना तैँले तोड्न मिल्छ?
म केटा भएर बस्न सक्दिनँ। बाउको लागि, यो समाजको लागि।
अझै ठुलो स्वरमा।
एक्टिङ हेर्नु न, एक्टिङ यार, कस्तो खतरा एक्टिङ गरे यार मान्छेले। एउटा अवार्ड दिउँ यार, एउटा न एउटा अवार्ड दिउँ।
म अब म भित्रको म लुकाएर बस्न सक्दिनँ। तपाईँले जे बनाउनु भयो म भित्र, मलाई त्यो हुने शक्ति दिनुहोस्।
गुन्यु चोलो भदौ 13 गतेबाट। ल गाइस, यति नै रहेछ ट्रेलर, छोटो थियो, एउटा कस्तो टाइपको फिल्म हो भनेर मात्र देखाएको छ। अब स्टोरी चाहिँ अब अलिअलि बुझ्न सकिसकिएको छ। अनि सबैभन्दा बेस्ट पार्ट चाहिँ के लाग्यो थाहा छ, स्टोरीको टपिक छुट्टै छ एउटा, अनि एउटा एक्टिङ कस्तो खतरा छ कि यो दुईवटा टपिकले नै फिल्म चल्ने हो। स्टोरी नयाँ छ है, फेरि स्टोरी चाहिँ एकदम नयाँ छ। यो टपिकमा फिल्म त्यति बनेको थिएन, बने पनि त्यस्तो पुरै मेन टपिक नै त्यो भनेर चाहिँ बनाएको थिएन, एउटा छुट्टै टपिक हुन्छ साइडमा। तर यो फिल्ममा चाहिँ जहाँसम्म लाग्छ मेन टपिक नै त्यही हाम्रो तेस्रो लिङ्गी हो। अब केटा मान्छे भएर जन्मेपछि केटी मान्छे जस्तो बन्ने इच्छा हुन्छ नि त कसैको, त्यस्तै हुन्छ नि त। त्यो टपिकलाई लिएर बनाएको फिल्म रहेछ। जहाँसम्म लाग्छ यो नयाँ हो, एक्टिङ पनि बवाल छ। अनि नाजिर हुसेनले योपालि अवार्ड जित्नै पर्छ यो एक्टिङ गरेर चाहिँ फेरि। तर फिल्म चाहिँ राम्रै चल्छ जस्तो लाग्यो मलाई चाहिँ, किनभने फिल्मको टपिक र एक्टिङ बवाल छ, नाजिर हुसेन दामी, त्यति नै हो।
त्योभन्दा के चाहियो र हामीलाई, होइन? अनि भदौ 13 गतेबाट फिल्म चल्छ, तपाईँहरू सबैजना हेर्न जानुहोला भन्ने छु म चाहिँ। अनि आजलाई चाहिँ यति नै भन्दै म तपाईँहरूकोबाट बिदा लिन चाहन्छु। हस्त, नमस्ते।